हेलो एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमा एकदमै नयाँ रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले खोर्सानीबाट बन्ने एकदमै पिरो मिठो खालको पकौडाको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदम सजिलो छ, खाँदाखेरि पनि एकदमै क्रिस्पी र मिठो खालको हुन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले हरियो खोर्सानी लिएको छु। यो चाहिँ पिरो चाहिँ हल्का कम छ अरू खोर्सानीहरूभन्दा। यो खोर्सानीलाई चाहिँ थोरै कटिङ गर्नुपर्ने हुन्छ यसरी। यसै गरी म सबै खोर्सानीहरूलाई कटिङ गर्छु। यहाँ चाहिँ मैले सबै खोर्सानीहरूलाई हल्का हल्का कटिङ गरिसकेको छु। अब चाहिँ मैले यहाँनिर ठुलो मिक्सिङ बोललाई लिएको छु ब्याटर बनाउनुको लागि। अब यो मिक्सिङ बोलमा मैले 2 चम्चा चामलको आटालाई राखेँ। चामलको पिठोले चाहिँ एकदमै क्रिस्पी बनाउँछ पकौडालाई। 1 चम्चा बेसनलाई पनि राखेँ। 1 चम्चा मैदालाई पनि राखेँ। अब मैले यसमा थोरै बेसारलाई राखेँ। बेसारलाई राखेर राम्रोसँग यो पिठोमा मिक्स गर्ने। स्वादअनुसार नुनलाई पनि राखिदिएँ। जिरा धनियाँको पाउडर, यहाँनिर लसुन अदुवाको पेस्ट पनि छ, यसले चाहिँ एकदमै स्वादिलो बनाउँछ, त्यही भएर मैले राखेँ। अब सबै राखेको मसलाहरूलाई राम्रोसँग यसरी पिठोमा मिक्स गर्ने। अब चाहिँ यो पिठोहरूमा थोरै पानी राखेर मिक्स गर्ने, ब्याटर रेडी गर्ने। ब्याटर चाहिँ हामीले बनाउँदाखेरि धेरै पातलो खालको बनाउनु हुँदैन र धेरै बाक्लो खालको पनि बनाउनु हुँदैन। पातलो खालको बनायो भने चाहिँ फेरि राम्रो हुँदैन। खोर्सानीलाई डिप गर्दाखेरि यो ब्याटर खोर्सानीमा मजाले लाग्ने गरी हामीले ब्याटर रेडी गर्नुपर्ने हुन्छ। लम्प्सहरू नरहने गरी राम्रोसँग यसरी मिक्स गर्ने। यहाँ चाहिँ एकदमै पर्फेक्ट खालको ब्याटर चाहिँ बनाएर रेडी भइसकेको छ। यतिको चाहिन्छ हामीलाई। अब यो ब्याटरमा चाहिँ मैले यहाँ कटिङ गरेर राखेको खोर्सानीलाई राखेँ। सबै खोर्सानीलाई राखेर यसरी ब्याटरमा लाग्ने गरी यसरी मिक्स गर्ने। यहाँनिर पकौडा बनाउनुको लागि प्यानमा मैले तेललाई तताउन राखेको थिएँ। तेल पनि एकदमै राम्रोसँग तातिसकेको छ। अब चाहिँ यहाँ मिक्स गरेर राखेको खोर्सानीलाई पालै पालो तेलमा डिप गर्ने।
ग्यासको हिटलाई चाहिँ हामीले एकदमै लोमा राख्नुपर्छ, नत्र भने हाम्रो पकौडा डढ्न पनि सक्छ। पालै पालो यसरी राखिदिने। हजुरहरू पनि एकपल्ट यसरी खोर्सानीको पकौडा बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। यहाँ चाहिँ मैले सबै खोर्सानीलाई राखिसकेको छु। अब यसलाई पल्टाउने बेला पनि भइसकेछ, बिस्तारै पल्टाइदिने। चामलको पिठोलाई पनि राखेको भएर एकदमै क्रिस्पी हुन्छ। पकौडा बनाउँदा चाहिँ प्राय चामलको पिठोलाई पनि राख्दा एकदमै स्वादिलो पनि हुन्छ, क्रिस्पी पनि हुन्छ। ल हेर्नु त साथीहरू, कस्तो हेर्दै खाउँ खाउँ लाग्ने टाइपको खोर्सानीको पकौडा। अब यो फर्काको साइड पनि यसै गरी रातो रातो हुने गरी फ्राई गर्ने। यहाँ चाहिँ बनेर रेडी भइसकेको छ। अब यसलाई मैले निकाल्छु। ल हेर्नु त साथीहरू, कस्तो खाउँ खाउँ लाग्ने टाइपको भएको छ। यहाँ चाहिँ ब्याटर बचेको भएर मैले फेरि आलुलाई यसरी स्लाइस गरेर कटिङ गरेको छु। अब यही ब्याटरमा डिप गरेर यही तेलमा राखेँ। बच्चाहरूले चाहिँ खोर्सानीको पकौडा त्यति खान सक्दैन, त्यही भएर मैले चाहिँ आलुको पनि बनाइदिएँ। एउटै ब्याटरबाट आलुको पकौडा पनि भयो, त्यसपछि खोर्सानीको पनि भयो। अब चाहिँ यसलाई पनि राम्रोसँग पाक्न दिने, यसलाई पनि अर्को साइडमा फर्काइदिने।
टाँसिएको छ हल्का। सबैलाई फर्काइसकेपछि यो साइड पनि यसै गरी गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई हुन दिने। कस्तो मिठो खालको देखेछ हेर्नु साथीहरू। यहाँ चाहिँ खोर्सानीको पकौडा, त्यसपछि बाँकी रहेको ब्याटरबाट चाहिँ मैले फेरि आलुको पनि यसरी पकौडा बनाएको छु। दुई थरीको पकौडा एकैचोटि एउटै ब्याटरमा रेडी भइसकेको छ। एकदमै मिठो क्रिस्पी खालको यसरी पकौडा बनाउन सकिन्छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला, आफ्नो साथीभाइ फ्यामिलीसँग पनि सेयर गरिदिनु होला। अनि यस्तै यस्तै मिठो मिठो रेसिपीको लागि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरी घन्टीलाई अल गरिदिनु होला र यस्तै यस्तै मिठो मिठो रेसिपीको भिडियोको नोटिफिकेसन हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.